अलि होसियार हुनुपर्ने जस्तो पनि देखेँ मैले। स्प्रिङ ब्रेकरहरूको लागि कलेज ग्रेजुएटहरूले सेरेमनी गर्न अथवा चाहिँ आदि इत्यादि कामको लागि चाहिँ यहाँ आउँदो रहेछन्। एउटा रमाइलो ठाउँ रहेछ। अगाडि देख्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ धेरै अगाडि यो बिच साउथ पाड्रे आइल्यान्डको यो बिच ड्राइभको क्रममा अगाडि फेरि देख्न सक्नुहुन्छ अर्को घोडचढीहरूको अर्को समूह आइरहेको छ। सायद हामी पनि घोडा चढ्न सकिन्छ केही बेरमा। सायद हामी पनि घोडा चढ्न सक्छौँ केही बेरमा। अनि रमाइलोको लागि एउटा अनुभव, नयाँ अनुभूतिको लागि त्यो भएर हामी अझै 20 माइल जति यो बिच सुन्नमा आएअनुसार अझै 20 माइल जति हामी अझै यो यहाँ ड्राइभ गर्नुपर्नेछ। अब सम्भवतः मैले मेरो गाडी चाहिँ यहीँ रोक्नुपर्छ कि त्यो घोडा जानको लागि त्यहाँबाट पार गर्नुतिरको लागि। रमाइलो आइरहेको भइरहेको छ। यिनीहरू चाहिँ प्रत्येक घोडामा एक एकजना कि दुईजना, त्यो घोडामा तिनजना दुईजना, एक एकजना, एउटा घोडामा एकजनाको दरले बसिरहेका छन्।
एक एकजना। कस्तो रमाइलो।
रमाइलो भइरहेको छ। एकजना त्यो फुच्चे त घोडामा निदाएछ, लड्न पर्छ नि त है। ल, सानो फुच्चे पनि छ।
So cute. कति रमाइलो त।
ल।
हामी पनि गरौँ न त बुढा।
अब हामी पनि हेरौँ अब यो कहाँ हो, यो थाहा छैन कताबाट चढेका हुन् घोडा यिनीहरूले। घोडाको ठाउँको त सेन्टर टिकट काट्ने ठाउँ कहीँ देखिएको छैन। यिनीहरू त होटलबाट बुकिङ गरेर आएका हुन् कि के थाहा। ठिकै छ, चढ्न नपाए हानि होइन त्यस्तो बेलामा। त्यही हो, यो साउथ पाड्रे आइल्यान्डको यो बिच 34-35 माइल जति टाढा रहेछ, लामो रहेछ। त्यसमध्ये हामीले 10 माइल पुरा गऱ्यौँ। अझै 20-25 माइल जति, 20 माइल होला, 20 माइल जति यो माथि छ। र 20 माइल पुगेपछि यो बिच एन्डिङ हुन्छ, डेड एन्डिङ हुन्छ। त्यसपछि यो आइल्यान्डकै एन्डिङ हुन्छ, आइल्यान्ड सकिएको हुन्छ। त्यहाँबाट आइल्यान्डको अन्तिम माथिल्लो सिमाना, अन्तिम माथिल्लो सिमानासम्म हामी पुग्ने हाम्रो लक्ष्य छ सम्भवतः। तर यो गाडी चलाउँदाखेरि गाडी फस्छ कि भन्ने।